हेलो सबैजनालाई नमस्ते। हजुरहरूलाई थाहै होला के अरे मरुभूमिमा पाइने एकमात्र बिरुवा चाहिँ क्याक्टस हो, सिउडी। किनकि त्यहाँ पानी पर्दैन, तैपनि क्याक्टस चाहिँ किन कसरी हुन्छ होला भन्ने लाग्थ्यो मलाई पहिला पहिला बच्चा हुँदा। अब अनि त्यसलाई चाहिँ पानी धेरै नचाहिने रहेछ, पानी नहाले पनि त्यो हुने रहेछ भन्ने चाहिँ अहिले मलाई थाहा भइरहेछ। अहिले चाहिँ आफ्नो छतमा चाहिँ हामीहरूले अलि 2-3 वर्ष अगाडि चाहिँ एउटा क्याक्टस लगाएका थियौँ। हामी चाहिँ अब यहाँ नबस्ने, धनगढीमा नबस्ने कारणले हामीहरूलाई चाहिँ मरि पो हाल्छ कि जस्तो लाग्थ्यो, तर मर्दो रहेनछ। अब कुनै पनि बिरुवा, अरू बिरुवाहरूमा त पानी हाल्नुपर्ने हुन्छ नि त नि, नत्र त्यो ओइलिएर मर्छ। आज म हजुरहरूलाई देखाउन गइरहेको छु त मेरो छतको क्याक्टस चाहिँ कस्तो मजाले आएछ। यो क्याक्टस चाहिँ वैशाखमा घरमा आउँदा चाहिँ हल्का पातहरू सुकेर झरेको थियो, झर्न लागेको थियो। चैत वैशाखमा त त्यो हाँगाहरू पातहरू झर्ने बेलै हो नि त। ल हेर्नुहोस् यहाँ यति राम्रोसँग मजाले, यसमा हामीले कहिले पानी हाल्दैनौँ, आएको बेलामा कहिले काहीँ यसो हाल्छौँ, तर यति राम्रोसँग यो आएको छ। यहाँ हामीले रोपेका थियौँ। यहाँतिर चाहिँ एउटा मान्यता छ कि छतमा चाहिँ कौसीमा चाहिँ यसरी क्याक्टस रोप्यो भने चाहिँ चट्याङ पर्दैन घरमा भन्ने भनाइ रहेछ। त्यही अनुसार हामीले पनि यहाँ रोपेका हौँ। यस्तो मजाले पुरै हाँगा हालेर होइन, यहाँ तल तलबाट नि यति धेरै हाँगाहरू हालेर कस्तो राम्रोसँग मौलाएर हाँगा हालेर आएको रहेछ। आउने बित्तिकै यसलाई देखेर कस्तो खुसी लाग्यो। अब हामीले यहाँ फुल रोपेर छोडेको भए चाहिँ सायद त्यो फुल मरिसक्थ्यो होला, ओइलाइसक्थ्यो होला पानी नहालेको कारण। तर यो क्याक्टस चाहिँ मजाले आएको रहेछ, त्यो भएर कस्तो खुसी लाग्यो यसलाई देखेर। एकदम राम्रो पाउला पलाएर राम्रोसँग आएको रहेछ। हामीले यसमा आकाशबाट परेको पानीकै भरमा यो यत्तिको भएको छ। यसमा हामीले खासै पानी हालेका छैनौँ। यो चाहिँ धनगढी हो। सबैजनालाई धेरै धेरै धन्यवाद।